आर्टिकल 371F। Article 371F भारतको संविधानमा एक विशेष प्रावधान यानि कि स्पेशल प्रोभिजन हो। जब सिक्किम भारतसँग मर्ज हुँदाखेरि एउटा कन्डिसनमा मर्ज भएको थियो भने त्यही कन्डिसन नै हो आर्टिकल 371F। र आर्टिकल 371F मा जति पनि कानुनहरू लेखिएको छ, त्यो कानुनले हाम्रो सिक्किमको छुट्टै पहिचान यानि कि डिस्टिङ्क्ट आइडेन्टिटी र साथसाथै हाम्रो सांस्कृतिक सम्पदा यानि कि कल्चरल हेरिटेजलाई जोगाउने गर्छ। र सिक्किममा जुनै पनि सरकार आउँछ, त्यो सरकारको ठूलो जिम्मेवारी भनेको यही आर्टिकल 371F लाई जोगाउनु, यही आर्टिकल 371F लाई प्रोटेक्सन दिनु र सेफगार्ड दिनु हुन्छ। र यदि कुनै पनि सरकारले आर्टिकल 371F मा लेखेको कानुनहरूको उल्लङ्घन गर्छ भने त्यो सरकार सिक्किम विरोधी अनि सिक्किमी विरोधी हो। 2019 देखि जब वर्तमान सरकारले सिक्किम जिम्मा ल्याइसकेपछि आर्टिकल 371F अनि आर्टिकल 371F को डाइल्युसन यानि कि तरलीकरणको धेरै चर्चा परिचर्चा आयो। कारणवश सिक्किममा पनि केन्द्रीय कानुनहरू धेरै भित्राएर लागू गराइसकेको छ, जो आर्टिकल 371F को खिलाफ हो। उदाहरणको साथ दिँदा तपाईँलाई One Nation One Ration Card, One Nation One Ration कार्डलाई छोटकरीमा हामीले बुझ्नु पर्दाखेरिको सिक्किममा बाहिरबाट आएको जति पनि लेबर्सहरू छ, उहाँहरूको पनि रासन कार्ड अब सिक्किममा चल्ने बनाइदिएको छ। र यसको कारण त्यही रासन कार्डलाई माध्यम बनाएर भोलिको दिनमा उहाँहरूले सिक्किमको नागरिकता पनि पाउनेछ, यानि कि हाम्रो सिक्किमको हक र अधिकार पनि उहाँले पाउनेछ। र सबसे विशेष गरी उहाँले यही रासन कार्डको माध्यमबाट भोटर कार्ड पनि बनाउनु पाइन्छ, यानि कि हाम्रो राजनीतिक अधिकार पनि उहाँहरूले पाउनेछ। र आउँदो भविष्यमा सिक्किम एउटा प्रवासीले भरेको, यानि कि इमिग्रेन्ट्सहरूले भरेको एउटा प्रदेश हुनेछ। अर्को छ Citizen Amendment Act। Citizen Amendment Act Bharat सरकारले दिसम्बर 2019 मा पार्लियामेन्टमा पास गर्ने पश्चात सिक्किममा तुरन्तै लागू भएको छ। र सिटिजन अमेन्डमेन्ट एक्टले के भन्छ भने जति पनि व्यक्तिहरू बाहिर देशबाट आएको व्यक्तिहरू, विशेष गरी पाकिस्तान, अफगानिस्तान अनि बङ्गलादेशबाट आएको व्यक्तिहरू जो भारतको विभिन्न राज्यमा बसोबासो गरेको छ र 31 तारिक डिसेम्बर 2014 को दिनको अगाडिदेखि नै भारतको राज्यहरूमा बसोबासो गरेको छ, उनीहरूलाई पनि नागरिकताहरू दिने भएको छ। र त्यसको कारणले गर्दा सिक्किममा पनि यो लागू भएकोले गर्दाखेरिको सिक्किममा पनि जति पनि त्यस्ता व्यक्तिहरू जो बाहिर अफगानिस्तान, पाकिस्तान अनि बङ्गलादेशबाट आएको व्यक्तिहरू जो 31 दिसम्बर 2014 को सालको अगाडिदेखि आएर बसेको छ, उनीहरूले पनि सिक्किमको नागरिकता पाउनेछ। र यस्तो अन्य थुप्रो अरू पनि कानुनहरू जो केन्द्र कानुनहरू जो सिक्किममा भित्राएको छ भने त्यसको सबसे डरलाग्दो, घात लाग्दो, सायदै आर्टिकल 371F को इतिहास र आउँदो भविष्यमा यति डरलाग्दो, घात लाग्दो हुनेवाला छैन भने त्यो हो तपाईँको Finance Act 2023। Finance Act 2023 केन्द्र सरकारले पार्लियामेन्टमा पास गरे पश्चात त्यसमा 26 AAA को क्लज 4 र क्लज 5 मा सिक्किमिस रिडिफाइन गरेको छ, यानि कि सिक्किमिस को हो भनेर त्यसमा परिभाषित गरेको छ। पहिला सिक्किमिस को हो भनेर हामीले चिन्ने गर्दाखेरिको, हामीले मान्ने गर्दा र कानुन अनुसारको जसको नाम सिक्किम सब्जेक्टमा रेजिस्टर छ, उहाँहरू नै सिक्किमिस हो भन्ने गर्थ्यो भने क्लज 4 र 5 ले यसलाई फेरि परिभाषित गराएको छ, यसलाई नयाँ डेफिनेसन दिएको छ। र क्लज 4 ले के भन्छ भने कुनै पनि व्यक्ति जसको नाम सिक्किम सब्जेक्टमा रेजिस्टर छैन, तर त्यो व्यक्ति 26 अप्रिल 1975 को सालमा सिक्किममा या फिर त्योभन्दा अगाडिदेखि नै सिक्किममा बसोबासो गर्दैछ भने उहाँहरू पनि सिक्किमिस हो र उहाँले पनि सिक्किमको नागरिकता अनि उहाँले पनि सिक्किमको हक र अधिकार पाउनेछ भनेर क्लज 4 ले भनेको छ। र क्लज 5 ले के भन्छ भने यदि कुनै व्यक्ति जसको नाम सिक्किम सब्जेक्टमा रेजिस्टर छैन, जो सिक्किममा 26 अप्रिल 1975 को समयमा आएकै छैन, तर उहाँको बाबा या फिर उहाँको लोग्ने या फिर उहाँको दाजुभाइ या फिर उहाँको बाजेहरू यदि 26 अप्रिल 1975 या फिर त्यसको अगाडिको समयमा केही समयको लागि उनीहरू आएर सिक्किममा बसेर गएको छ भने त्यो व्यक्तिले आफ्नो बाबा, आफ्नो लोग्ने, आफ्नो दाजुभाइ या फिर आफ्नो बाजेको माध्यमद्वारा उहाँले पनि सिक्किमको नागरिकता पाउनेछ, उहाँ पनि सिक्किमिज हो भनेर सिक्किमको हक अधिकार अनि यहाँको जति पनि प्रोभिजन्सहरू छ, फेसिलिटिजहरू छ, उहाँले पनि त्यो पनि पाउनेछ। र यो सबै के कारणले गर्दा हो भने अहिलेको वर्तमान सरकारको गैर जिम्मेवारको कारणले गर्दाखेरि हो। हिजो इतिहासमा एउटा नारा खट्किएको थियो, बारी कसको जोत्नेको, घर कसको पोत्नेको भनी। अहिलेको पनि एउटा नारा छ, सिक्किम कसको सिक्किमेको हो भनेको छ। तर यो फाइनेन्स एक्ट 2023 ले के सिक्किम सिक्किमेको हो र भन्ने एउटा प्रश्न उठाउने गर्छ। र यो सरकारले यो विषयमा के के काम गर्यो भन्दाखेरिको उहाँले 20 तारिक फेब्रुअरी 2023 मा सम्पूर्ण सिक्किमको जनतालाई भेला गराएर लाखौं करोडौं जनताको पैसा खर्च गराएर विजय दिवस मनायो। र विजय दिवस मनाउने मेन उद्देश्य के थियो भने यही फाइनेन्स एक्टको जति पनि यो क्लज 4 र क्लज 5हरू लेखेको छ, यसलाई नै हामीले केन्द्र सरकारसँग गएर हामीले सधैँको लागि नै यसलाई हामीले हटाइदियो। अनि सिक्किमिज डेफिनेसन जुन छ त्यसलाई हामीले रिडिफाइन यानि कि परिभाषित हुनु लागेको छैन र पहिला जस्तो आर्टिकल 371F मा लेखेको छ त्यही अनुसार नै हो भनेर सम्पूर्ण सिक्किमको जनतालाई उहाँले षड्यन्त्र रचेर उहाँले ढाँट्यो। किन बादमा आएर फेरि यही सरकारले अल पार्टी कमिटी बनायो। अल पार्टी कमिटी हाम्रो सिक्किमको कानुन मन्त्री, जो हाम्रो शिक्षा मन्त्री पनि छ, जो हाम्रो स्वास्थ्य मन्त्री पनि छ, श्री कुङ्गा निमा लेप्चा सरको अध्यक्षतामा अल पार्टी कमिटी गठन गराएर यही फाइनेन्स एक्ट 26AAA को क्लज 4 र क्लज 5लाई रेक्टिफाई गराउनु, यसलाई फेरि सही ढङ्गमा मिलाउनु अनि केन्द्र सरकारसँग गएर बातचित गराएर यो क्लज 4 र क्लज 5लाई तुरन्तै हटाउनुको लागि उहाँले अल पार्टी कमिटी बनाएको थियो। र उहाँले जनताहरूलाई पनि आश्वासन दिएको थियो कि यो अल पार्टी कमिटीको द्वारा फाइनेन्स एक्टको 26AAA मा क्लज 4 र क्लज 5 जसमा सिक्किमिस डेफिनेसनले परिभाषित गराएको छ, यानि कि रिडिफाइन गरेको छ भने यसलाई तुरन्तै हटाउने अनि आर्टिकल 371F लाई सुरक्षा दिने उहाँले आश्वासन दिएको छ भने आज लगभग एक वर्ष जस्तो भइसक्यो, तर अल पार्टी कमिटीले कुन किसिमको काम गर्यो, केन्द्र सरकारसँग भेटेर कुन किसिमको के के डेभलपमेन्ट भयो, कुनै पनि आज जनताको अगाडि खबर छैन। र यो भिडियो मार्फत म सिक्किम सरकार अनि विशेष गरी अल पार्टी कमिटीको अध्यक्ष श्री कुङ्गा निमा लेप्चा सरलाई म प्रश्न सोध्न चाहन्छु कि तपाईँहरूले अल पार्टी कमिटी गठन गरेर तपाईँले जति पनि काम गरेको छ त्यो कामको रिपोर्ट तपाईँले जनताको अगाडि सार्वजनिक गर्नुपर्नेछ। आज सिक्किम आइडेन्टिटी लेस भएर घुमिरहेको छ। यदि आज सिक्किम आइडेन्टिटी लेस भएको होइन रहेछ भने तपाईँले त्यो अल पार्टी कमिटीको रिपोर्ट तुरन्तै तपाईँले जनताको अगाडि सार्वजनिक गर्नुहोस्। अनि 26AAA मा लेखेको क्लज 4 र क्लज 5लाई हामीले सधैँको लागि हटायो, जो अहिले तपाईँले दावा गर्नुहुन्छ त्यो हामीले गरेको छ भने लिखित रूपमा व्हाइट पेपर बनाएर जनताको अगाडि तपाईँले सार्वजनिक गर्नुहोस्। धन्यवाद।